चाडपर्वका बेला खाद्यान्न, लत्ता कपडा र घरायसी सामग्रीको मूल्य बढेपछि नेपालगञ्जका उपभोक्ताको दैनिकी महँगिएको हो। खाद्यान्न खरिदका लागि पुरानो र एक्लेनी बजार तथा लत्ता कपडाका लागि सदर लाइन घरबारी टोल र न्यू रोडमा उपभोक्ताको घुइँचो लाग्छ। तर यी बजारले चर्को मूल्य असुल्दा स्थानीय दैनिकी सहित चाडपर्व कसरी मनाउने भन्ने चिन्तामा छन्।
अब यता के अरे धनी मान्छेलाई त अब ठिकै हो, महँगो बढे पनि अब तिनीहरू त सक्ने, अब गरिबहरूलाई त अब तिहारमा एक त तिनीहरूलाई त्यसै मर्का परेको हुन्छ, झन् महँगो खाद्य सामानहरू किन्दाखेरि झन् तिनीहरूलाई झन् मर्का पर्ने भयो। अनि त्यसपछि उहाँले अरूको दिखासिकी गर्न नसक्नुहुने भयो, बच्चाहरूलाई पनि उहाँले चाहेहरूको चिज खुवाउन नसक्नुहुने भयो। त्यस कारणले त हामीलाई महँगी चाहिँ कम नै गर्नु पर्ला जस्तो लाग्छ मलाई।
अघिल्ला वर्ष स्थानीय प्रशासनले बजार अनुगमन गरी मूल्य सूची राख्न बाध्य बनाउँथ्यो, तर यसपटक प्रशासनले ताकेता नगर्दा व्यापारीले मूल्य सूची राखेका छैनन्, जसका कारण पसल पछि फरक फरक भाउ छ। चाडपर्वका बेला आफूहरू बढी ठगिने भए पनि सरकारी संयन्त्रले बजार अनुगमन र व्यापारीको मनोमानी रोक्न नसकेको उपभोक्ता गुनासो गर्छन्।
अब सरकार पक्षले यसमा केही हेरविचार गरिदियोस् भन्ने लाग्छ। अनि पसल पसल पछि भाउ फरक फरक छ, त्यसको लागि सरकारले पहल गरिदिनु पर्यो।
नेपालगञ्जमा तिहारका लागि बढी आवश्यक घिउ, तेल र मसला लगायतका सामग्रीमा केही यता 5 देखि 10% सम्म मूल्य वृद्धि गरिएको छ। लत्ता कपडाको मूल्य पनि पसल, व्यापारी र ग्राहक पछि फरक फरक छ। व्यापारी भने भारतबाट ल्याइने सामग्रीमा भन्सार बढेकाले बजारमा त्यसको असर परेको दावी गर्छन्।
भएर सब रुबडिया गइजान्छन्। यहाँको सामान जति भएर सबै महँगो पर्यो। जति मान्छे ग्राहकहरू आउँछन्, म रुबडियाबाट लान्छु, रुबडियाबाट किन गएको? कोही पनि सामान भएको अस्ति साल जति पर्सेन्ट छ, भन्सारमा कमी आएपछि अघि साल दुब्बरी भइगयो, फेरि कमी आएपछि तिब्बरी भइगयो। यो हाम्रो नेपाल सरकारको यही बानी हो, यो त बानी ठिक भएन।
नेपालगञ्जमा मूल्य आकाशिएपछि कतिपय उपभोक्ता भारतको रुपेडियासम्म पुग्छन्, तर भारतबाट ल्याइने 1000 भन्दा बढीको सामानमा भन्सारका नाममा कर्मचारीले दुःख दिने गरेकाले उपभोक्ता महँगीको मार खेपेरै भए पनि नेपालगञ्जमै सामान किन्न बाध्य भएका हुन्। नेपालगञ्जबाट निशा शाहको रिपोर्ट।